दार्शनिक जिन ज्याक्स रुसाले भनेका छन्, शिक्षा केही होइन, बानीहरूको निर्माण हो। धन्यवाद उद्घोषकज्यू। नजाऊ तिमी मलाई छोडी, मेरो दिल तोडी, ए हामीतिर हाम्रो हुन्छ एउटा छोरा छोरी।
This was me, a boy who loved singing, who loved explaining things, who loved being on stage. But slowly, people started recognizing me for something else. The math guy.
Hello guys, welcome back to my channel. हामीले चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ डेरिभेटिभ गरेका थियौँ अल्जेब्रिक फङ्सनहरूको।
आजको यो भिडियोमा चाहिँ हामीहरूले बाइनोमियल कोएफिसिएन्टको प्रुफवाला क्वेसनहरू गरेका छौँ। यो मल्टिप्लाईको।
And don't get me wrong, I love that, but that's not all who I am.
Hello guys, welcome back to my new channel. यो चाहिँ मेरो नयाँ च्यानल हो, पर्सनल च्यानल। अगाडिको पनि मेरो पर्सनल च्यानल नै हो, तर त्यहाँ चाहिँ मैले पढाइको भिडियो मात्रै हाल्थेँ। अब यहाँ चाहिँ म जे नि हालिदिन्छु क्या, जे नि भन्नाले अब बिस्तारै थाहा पाउनुहुन्छ, सब्सक्राइब गरेर राख्नु होला त्यही भएर। ओके, आजको यो पहिलो भिडियो भनेको चाहिँ क्युएनए भिडियो भयो मेरो बारेमा। मैले तपाईँहरूले जति पनि क्वेसनहरू दिनुभएको थियो युट्युबमा अनि इन्स्टामा, त्यो सबैको स्क्रिनसट गरेर यो यसमा राखेको छु। यहाँ चाहिँ मैले स्पिन गरेर कुनै ऱ्यान्डम क्वेसन पिक हुन्छ क्या, अनि एक्कासी त्यो क्वेसन आउने बेला अलि आन्सर भन्ने नि रमाइलो हुने भयो नि त। कुन बेला कुन क्वेसन आउँछ मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन होइन। त्यही भएर त्योभन्दा अगाडि चाहिँ म मेरो बेसिक इन्ट्रोडक्सन, धेरैजनाले सोधेकोवाला क्वेसन चाहिँ त्यो भनिदिइहाल्छु। मेरो नाम चाहिँ वासुदेव जोशी अनि मेरो घर चाहिँ सुदूरपश्चिम हो। सुदूरपश्चिम पनि दार्चुला हो, दार्चुलाको पनि झर्कडा, झर्कडाको पनि बुङ्गा। यो नाम चाहिँ अलिकति खतरा छ, तपाईँहरूलाई अलि डेन्जर लाग्न सक्छ, त्यही नै अब नाम। अनि त्यो पछि मेरो फ्यामिलीमा टोटल हामी 6जना छौँ। 6जनामा मम्मी हुनुभयो अनि बाबा हुनुभयो। मम्मी चाहिँ अब मैले अहिले भन्दाखेरि मम्मी भने हो, खासमा चाहिँ म मम्मीसँग बोल्ने बेला चाहिँ इजा भनेर बोल्छु, हाम्रो भाषामा इजा भन्छ क्या। मलाई सब आउँछ नि हाम्रो भाषा, फेरि बोल्न पनि आउँछ, बुझ्छु पनि, मैले सब बुझ्छु। अनि त्यसै गरेर दाई हुनुभयो अनि दुईजना दिदी अनि म भएँ। हामी टोटल 4जना भयौँ, दाजुभाइ दिदी बहिनी के के भन्छौँ, अनि बाबा र मम्मी गरेर 6जना टोटल चाहिँ। अनि मेरो ठुलो दिदीको चाहिँ बिहे भइसक्यो, अनि बाँकीको हामी 3जना चाहिँ अनम्यारिड हो। मेरो दाइको पनि बिहे भएको छैन। अनि मेरो दिदी चाहिँ, सानो दिदी चाहिँ अहिले ब्याचलर गर्दै हुनुहुन्छ, बिएससी थर्ड इयरको एक्जाम चलिरहेको छ दिदीको चाहिँ, अब फोर्थ इयरमा पुग्नुहुन्छ, फाइनल इयर हो। अनि म चाहिँ अहिले ब्याचलर फर्स्ट सेमिस्टरमा हो, बिएससी सिएसआइटी गर्दैछु म। अब यो कसरी भयो एकछिनपछि भन्छु म। ल, एकाडेमिक ब्याकग्राउन्डको बारेमा चाहिँ धेरैजनालाई जान्न मन थियो। मैले चाहिँ मेरो क्लास 1देखि क्लास 7सम्म चाहिँ उतै पढाए हो, गाउँमा पढाए हो, दार्चुलामा पढाए हो। अनि एउटा स्कुल थियो, 1देखि 5सम्म चाहिँ मैले त्यहाँ पढाए हो। अनि 5देखि अर्को स्कुल गएको थिएँ, त्यसको नाम चाहिँ, त्यो चाहिँ एकदम चलेको स्कुल हो, एकदम ठुलो स्कुल हो, श्री गलैनाथ माध्यमिक विद्यालय, जुन चाहिँ झर्कडामा छ, झर्कडा दार्चुलामा छ। अनि त्यसपछि 7 क्लासदेखि चाहिँ अब म मेरो पढाइ चाहिँ कन्टिन्यू गर्न काठमाडौँ जानु पऱ्यो भनेर म काठमाडौँ गएँ। अब उता 7 क्लासमा एडमिसन गर्ने भनेर, के अरे 7 क्लास पास गरेर 8 क्लासमा एडमिसन गर्ने भनेर म उता गएको। तर त्यहाँ के भइदियो भन्दाखेरि मलाई इङ्ग्लिस त केही आउँदैन थियो। हामी गाउँको स्कुलमा टोटल 41 हो कि 42 जना थियो। अनि त्यो मध्ये चाहिँ म कहिले थर्ड हुन्थेँ, कहिले फोर्थ हुन्थेँ। अनि इङ्ग्लिसमा चाहिँ बल्ल तल्ल पास हुन्थेँ क्या। अहिले सबैको अवस्था त्यस्तै त्यस्तै थियो, सबैको त नभनौँ। अनि मेरो चाहिँ अवस्था अलिक गम्भीरै थियो, इङ्ग्लिसमा आउँदैन थियो। अनि त्यसपछि यता काठमाडौँ आइसकेपछि अब एडमिसन गर्नुको लागि त त्यो प्राइभेट कलेजहरूले त इन्टरभ्यू लिन्छ नि त। अनि इन्टरभ्यू लिन गएँ म, होइन। त्यहाँ गइसकेपछि चाहिँ पुरा अफिस थियो, दाइसँग गएको थिएँ म। अफिसमा गएँ, प्रिन्सिपल सर बस्नुभएको थियो त्यहाँ। अनि दाइ र म गयौँ भित्र। अनि स्कुलको बारेमा लेखेको चाहिँ एउटा बुक दिनुभयो क्या मलाई, त्यो स्कुलको बारेमा लेखेकोवाला बुक थियो। अब सुरुमै स्कुलको नाम थियो, मलाई पढ्न लगायो क्या त्यो कुरा। स्कुलको नाम चाहिँ the Spangle Boarding High School हो, जुन चाहिँ त्यति बेला कालिका स्थान काठमाडौँमा थियो। अहिले चाहिँ त्यसलाई सिटी सेन्टरमा चेन्ज गराएछ, होइन? होइन, होइन, किन भन्दैछु म यति धेरै।
ओके, त्यो पछि के भयो, मलाई पढ्न दिनुभयो होइन। के थियो अरे नाम, the Spangle Boarding High School। मैले पढ्ने बेला मलाई आउँदैन थियो नि त, मैले के भने सप्याङ्गली हो कि के भन्थेँ क्या, स्प्याङ्गल त्यो भने। अनि त्यसपछि सर त ल मलाई हेरेर थ्याट हो कि खै सरले के भनेको त्यस्तो अलिक अर्कै तरिकाले हेऱ्यो नि त, अब रङ भनेपछि त भनिहाल्छ नि। म रोइदिएँ अब त्यहाँ, म रोएको थिएँ त्यो दिन, इन्टरभ्यूको दिन रोएको। अनि त्यसपछि यसलाई त हुँदैन, यसलाई सिधै या त 3 या त 4 क्लासमा राख्नुपर्छ भनेर भन्नुभयो प्रिन्सिपल सरले। अनि त्यसपछि म त झन् रुन थालेँ त्यहाँ। 7 क्लास पास गरेर आएको, 8 क्लासमा एडमिसन लिन पर्ने त्यस्तो भइरहेछ। हाइट पनि यत्रो सानो थियो फेरि, अनि डेट अफ बर्थ पनि म एजले पनि त्यति ठुलो त होइन, तर हो नै भनौँ। मेरो डेट अफ बर्थ चाहिँ कति 2063, अनि 4 महिना 5 गते हो, साउन 5 गते 2063को। अनि हाइट पनि सानो थियो, एकदमै सानो थियो। अनि त्यसपछि दाइले चाहिँ जसरी कन्भिन्स गर्नुभयो क्या एकदम सरलाई, होइन सर म घरमा पढाउँछु यसलाई, म मेरै आँखा अगाडि राखेर यसलाई के के गराउनु पर्ने सब गराउँछु भन्नुभयो। अनि त्यसपछि चाहिँ बल्ल सर कन्भिन्स हुनुभयो। तर 8मा एडमिसन गर्नुपर्ने, 8मा भएन, 7 क्लासमै भयो। म उता 7 क्लास पास गरेर आएको, फेरि 7 क्लास पढ्नु पऱ्यो मैले। अनि पढेँ 7 क्लासमा एकदम खतरा। त्योपछि त के थियो, म देखेन सुरुमा म सबमा पार्टिसिपेट गर्थेँ क्या। फेरि गाउँमा हुँदा नि त्यस्तै स्पिच भयो भने, पोइम भयो भने सबमा पार्टिसिपेट गर्ने म। पढाइमा मात्रै होइन क्या, म अरू कुरामा झन् मेरो कति धेरै ध्यान हुन्छ। अनि त्योपछि चाहिँ गीत गाउँथेँ, स्पिच दिएको छ कहिले, दाइले मलाई घोक्न लगाउनुहुन्थ्यो त्यहाँ युट्युबमा टेडेक्स टक के के हो यत्रो ठुल्ठुलो मान्छेहरूले बोलेकोवाला स्पिच घोक्न लगाउने। अनि जस्ताको त्यस्तै भन्नु पर्थ्यो, मैले अगाडि गएर म भनिदिन्थेँ सब दाइको अगाडि। अनि स्पिचहरू पनि घरमा प्र्याक्टिस गर्थेँ, अनि उता गएर म खतरा भनिदिन्थेँ। मलाई सबले नेता बन्छ भन्थ्यो क्या स्कुलमा हुँदाखेरि। यो क्युएनए भइरहेको कि के भइरहेछ मेरो स्टोरीको बारेमा। अनि 7 क्लासमा चाहिँ म फर्स्ट टर्मिनल एक्जाममा चाहिँ टोटल हामी कतिजना थियौँ, 14जना मात्रै थियौँ हामी, 14जना मात्रै थियौँ। त्यो 14जनामा चाहिँ म 13 थियो कि कति भएको थिएँ फर्स्ट टर्ममा। अनि त्यसपछि सेकेन्ड टर्ममा चाहिँ म सेकेन्ड भएको, यास सेकेन्ड भइदिएँ म सिधै। अनि त्यसपछि पछि पछि चाहिँ म फर्स्ट हुन थालेँ। अनि 8 क्लाससम्म सब ठिक थियो। 8 क्लासको लास्टतिर चाहिँ लकडाउन आयो। लकडाउन आइसकेपछि ल त्योपछि त 9 क्लासमा युट्युबतिर म अरू अरू भिडियो बनाउँथेँ, त्यो युट्युबतिर त्यो भिडियोहरूको रियाक्सन लिएर आउँछु म पछि। अनि गेम खेल्न थालेँ म, फ्री फायर आमामा यति धेरै खेल्थेँ म। म बिग्रेँ गाइस, बिग्रेँ नै भनौँ, म बिग्रेँ म 9मा, त्यही भएर मेरो बी प्लस आएको 9मा। अनि 10को एक्जाम पनि सबको लकडाउन थियो, कोरोना थियो नि त। हामीभन्दा अगाडिको ब्याचहरू चाहिँ पास भयो, ठ्याक्क हाम्रो ब्याचमा चाहिँ अब एसईई गराउने भनेर हाम्रो पालि चाहिँ एक्जाम भयो। कोरोना पछि एसईई दिने भने हामी नै हो। अनि दिएको पढाइ थिएन, त्यस्तो तयारी थिएन। लास्टको एक महिना चाहिँ खत्रै पढ्यौँ हामीले। म्याथ चाहिँ मेरो पहिलेदेखि स्ट्रङ हो साँच्ची, यसमा चाहिँ केही ढाँट्न पर्ने छैन। म्याथको बेसिक मेरो एकदम क्लियर छ। मलाई क्लास 10मा ज्योमेट्री चाहिँ गाह्रो लाग्थ्यो। ज्योमेट्री त्यो अनसिनवाला आउँथ्यो नि, त्यो खै के हो के हो जस्तो हुन्थ्यो, त्यो चाहिँ मलाई गाह्रो लाग्थ्यो। अनि एसईई त्यस्तै भएको, एकदम धेरै एक्सपेक्ट गरेको छ होला है मैले त खत्रै जिपिए ल्याउँछ भनेर, त्यस्तो केही होइन। मेरो एसईईमा 3.45 मात्र आएको, ए प्लस पनि होइन, ए आएको। अनि त्यसपछि 10 पछि चाहिँ मैले यस्तो खतरा पढ्न थालेँ, ब्रिज कोर्स जोइन गरेर लास्ट बवाल इन्टेलमा ब्रिज कोर्स जोइन गरेँ मैले। यस्तो खतरा पढ्थेँ म, लाइब्रेरी गएर बिहानदेखि बेलुकासम्म पढ्थेँ। अनि त्यसपछि 11 क्लासमा चाहिँ जे होस् मैले कलेज ट्रिनिटी जोइन गरेको, ट्रिनिटी। अनि 11 क्लासमा राम्रो भयो। 11 क्लासको फाइनल एक्जाममा पनि ए प्लस आयो। ए प्लस त्यस्तो धेरै होइन, 3.63 आएको हो। अनि त्यसपछि 12 क्लासको एक्जाम पनि राम्रो भयो, 3.61 आएको, ठ्याक्कै ए प्लस आएको थियो। मलाई लास्ट खुसी लागेको थियो। तपाईँहरूले त्यति एक्सपेक्ट गर्नुभयो होला, दाइ दाइ खत्रै होला, 3.8 3.9 हान्ने होला, त्यस्तो केही नै होइन। म अरूतिर लास्ट धेरै इन्ट्रेस्ट हुन्छ क्या, म कहिले के गरेर हुन्छु, कहिले के गरेर हुन्छु, यो मात्र होइन। अनि कुराहरू एक्सप्लेन गर्न चाहिँ मलाई आएको कुराहरू मलाई एक्सप्लेन गर्न एकदम राम्रो लाग्छ क्या। अनि त्यही भएर मैले चाहिँ यो गोलेक्सवाला युट्युब च्यानल चाहिँ म क्लास 11को मेरो बोर्ड एक्जाम आउन आँटेको थियो त्यति बेलातिर मैले खोल्या हो। दुईवटा भिडियोहरू अपलोड गरेर छोडिदिएको थिएँ। अनि पछि चाहिँ त्यो भाइरल भयो, अनि मैले कन्टिन्यू गरेँ त्यो चाहिँ। अनि 12 क्लासमा हुँदा पनि होम ट्युसन गर्थेँ म 2 घन्टा, अनि भिडियोहरू पनि बनाउँथेँ। टाइम म्यानेज गर्न जे होस् म यस्तै कुरामा इन्भल्भ हुन्थेँ, मलाई रमाइलो लाग्थ्यो। अनि ए प्लस पनि आयो, म खुसी थिएँ। अनि प्लस 2 पछि चाहिँ म एक्कासी बाहिर जाने सोच आएको थियो। अनि मैले खासमा भन्दाखेरि यो कुरा नि मेरो कहानी भन्ने हो भने त तिमीहरू त काटेर काटेर भन्छु, धेरै भयो क्या, भिडियोको लेन्थ धेरै हुन्छ जस्तो छ, त्यही नि भनिदिन्छु म त, अब भनिदिन्छु। सुन, अब सबै सुन, के नि क्युएनए गर्ने भनेको छ फर्स्ट भिडियोमा सब भन्छु म सब। म सानो हुँदाखेरि गाउँमा हुँदाखेरि रुखबाट लडेको थिएँ। एउटा रुखको हाँगाबाट अर्को रुख यसरी एउटा रुख हो कि एउटै रुख हो, सायद एउटै रुख हो, एउटा हाँगाबाट अर्को हाँगामा यसरी हाम फालेर त्यो समात्न खोजिरहेको थिएँ, त्यो हात छुटेर तल चाहिँ यस्तो तिखो ढुङ्गा थियो क्या, अनि त्यो ढुङ्गामा चाहिँ मेरो यसरी टाउको पऱ्यो हो। अनि यहाँ पुरै घाउ छ, 5 हो कि 6 टाँका लागेको, अहिलेसम्म पनि घाउ छ, त्यो पुरिएको छैन। अनि मम्मी हुनुहुन्थ्यो मुनि, धान काट्दै हुनुहुन्थ्यो, धानै हो, धान काट्दै हुनुहुन्थ्यो। मेरो रगतले पुरा मम्मीको यो लुगा हुँदैन त्यो पानीमा भिजाए जस्तै भएको क्या। अनि हस्पिटल थिएन नजिकै, माथि जानु पर्थ्यो हिँडेर एउटा, त्यहाँ चाहिँ पट्टी मात्र बाँध्थ्यो क्या, त्यस्तो के हुँदैन थियो, पट्टी बाँध्नुभयो त्यहाँ गएर। अनि त्यसपछि अर्को हस्पिटल, मेन हस्पिटल पुग्न जहाँ टाका साका लगाउने हो, त्यहाँ पुग्नलाई चाहिँ कति हिँडेर आधी घन्टा नै लाग्थ्यो, रोड पनि थिएन, हिँडेर त्यति लागेको, जुन चाहिँ गोकुलेश्वरमा छ, गोकुलेश्वर नजिक पर्छ, त्यहाँको मेन सहर नै हो दार्चुलाको। अनि त्यहाँ पुऱ्याउने बेलासम्म यति ब्लड बगिसकेको थियो। अनि त्यो बेलादेखि चाहिँ म यो अहिले पनि गाह्रो भइसक्यो त्यो सोच्दाखेरि, मलाई ब्लड भन्ने बेला त्यति बेला नाम सुन्ने बित्तिकै पनि रिगाटा लाएर म बेहोस हुन्थेँ। ब्लड आजभोलि चाहिँ देख्यो भने चाहिँ गाह्रो हुन्छ मलाई, त्यस्तो गाह्रो चाहिँ हुँदैन, अब अलिअलि कन्ट्रोल भइसकेको छ। अनि 10 पछि चाहिँ म अब धेरै फिल्डहरू मलाई पनि थाहा थिएन, एक्सप्लोर गरेको थिएन। अनि अब दाइले पनि पढाइ छोड्नु भएको थियो नि त, दाइले 10 देखि नै छोड्नु भयो मेरो दाइले। अनि दिदीहरूको अब बिहे गरेर जाने भइहाल्नु भयो। अनि म मात्र अब फ्यामिलीमा मैले मात्रै हेर्न पर्ने छ नि त, मैले हेर्न पर्ने छ जे होस् मेरो फ्यामिलीलाई। अनि त्यही भएर अरू फिल्डहरूतिर गएर अब त्यहाँ सक्सेस हुन्छ कि नै मलाई थाहा छैन, बिग्रिन पनि सक्छु नि त म। त्यही भएर मेरो दिमागमा पनि या त इन्जिनियरिङ या त मेडिकल भन्ने नै थियो 10 पछि। अनि के गर्ने मलाई थाहा थिएन, किनकि मेडिकलतिर मेरो इन्ट्रेस्ट नभएको होइन, एकदम धेरै थियो क्या, तर म बेहोस भइदिन्थेँ। अनि त्यही पनि मैले प्लस टूमा बायो लिएँ, के थाहा प्लस टू सिद्धिने बेलासम्म मेरो डर हट्छ कि भनेर, तर त्यस्तो भएन। क्लास 11मा त्यो फ्रगको डाइसेक्सन गर्ने बेला म बेहोस भएको, सबैलाई थाहा छैन, मेरो वरिपरिको 3-4 जनालाई मात्र थाहा छ। त्यहाँ टेबल थियो, म त्यसमै टाउको यसरी तल गरेर सुतेको एकछिन बेहोस भएर पुरै। अनि सरले के एक्सप्लेन गर्दै हुनुहुन्थ्यो, म त्यहाँ रिगाटा लाएर म उभिनै सकेको थिएन, पछि यस्तो घुमाइरहेको थियो दिमाग। अनि 12 क्लासमा पनि म कतिचोटि बेहोस भएँ, त्यो चाहिँ बेहोस हुन्थ्यो। अनि मुनि मेडिकल, त्यो मेडिकल हुन्छ त अब रेस्ट गर्ने त्यो गर्ने त्यहाँ हुन्छ, अनि त्यहाँ जान्थेँ अनि सुत्थेँ एकछिन, अनि राम्रो हुन्थ्यो फेरि एकछिनपछि। अनि त्यही भएर आँट्या चाहिँ हो मैले फेरि 12 क्लासमा पुगेर ह्याच अब यस्तो के डराउनु भनेर आँटेर प्री मेडिकल पनि जोइन गरेको मैले, तर पछि छोडिदिएँ क्लास, सक्दिनँ भन्ने भयो, ह्या भयो अब त केही गर्दिनँ भन्ने भयो, केही यो गर्दै गर्दिनँ भन्ने भयो क्या। अनि त्यसपछि 12 सिद्धिसकेपछि अब एक्कासी मलाई विदेश जाने मन लाग्न थाल्यो। अब विदेशमा एकदम राम्रो हुन्छ, पैसा पनि धेरै हुन्छ, अनि राम्रो गर्न सक्छु म भन्ने भयो। अनि मैले आइएल्स पनि जोइन गरेको, 3 दिन हो कि कति दिन जोइन गरेँ हो, 3 दिन जोइन गरेँ हो, 3 दिन जोइन गरेको। तर पछि फ्यामिलीबाट चाहिँ अब फाइनेन्सियली अहिले सकिँदैन भन्ने कुरा आएपछि चाहिँ मैले ल अब होस् भनेर त्यतातिर पनि गएन। एमबिबिएसको क्लासहरू जोइन गरेको थिएँ नि त, त्यही भएर अब केही नगरे पनि त्यति त जानु पऱ्यो भनेर त्यहाँ जान्थ्यो, हल्ला गर्थ्यो हामीहरू, यस्तो रमाइलो गर्थ्यो त्यहाँ। अनि त्यसपछि त्यो पनि गरेन, एमबिबिएसको तयारी पनि गरेन। अनि आइओई त त्यो हेर्दा नि हेरेन मैले, त्यो एक्जाम पनि दिएन। लास्टमा बिएससी बाँकी थियो, जेनरलवाला बिएससी, बिएससी सिएसआइटी पनि जोइन गरेन त्यति बेला, त्यो पनि छुटिसकेको थियो, बिएससी मात्र बाँकी थियो। अनि त्यसमा मैले फिजिक्स र म्याथ लिएर ल पढ्छु, के थाहा मन लाग्छ कि भनेर मैले आँटेँ, तर मन लागेन अनि छोडिदिएँ। छोडेर अब अहिले चाहिँ म बिएससी सिएसआइटी गर्दैछु। प्लस टू पछि मेरो 1 वर्षको ग्याप भयो हो। हावाहुरी चलिरहेछ गाइज, नोइज आयो भने सरी, यति त मिलिहाल्छ नि होइन, हावाहुरी आउनु मिलिहाल्यो नि। अनि अहिले बिएससी सिएसआइटी गर्दैछु। म काठमाडौँमा पनि छैन, म भन्दिनँ, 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 भनौँ ल ल भन्दिनँ, के बोल्दैछु अरे, कट गर्छु यो बाटो, भनौँ कि नभनौँ भइरहेछ।
भनिदिन्छु, अब धेरैजनाले देखिसकेको छ मलाई यहीँ। म चाहिँ महेन्द्रनगरमा छु अहिले। अनि श्री यति चाहिँ के हुँदैन है, श्री सिद्धनाथ साइन्स क्याम्पसमा पढिरहेको छु म। बिएससी सिएसआइटी फर्स्ट सेमिस्टर हो। मेरो पनि एक्जाम छ वैशाख 27 गतेदेखि, यही वैशाख 27देखि। अनि एकाडेमिकको बारेमा भयो होइन, अनि कति आएको थियो जिपिए भनेर सोध्नु भएको थियो। ल त्यो सबै भइसक्यो। अब चाहिँ यता क्वेसनहरूमा जाऊँ, केही क्वेसनहरू बाँकी छ भने त्यतादेखि हेरौँ है त। अब यति हो इन्ट्रोडक्सनको बारेमा। अब यही घुमाऊँ है त, यसमा जे जे क्वेसन आउँछ त्यसको आन्सर दिन्छु मैले। ए यसरी देखाउनै पर्दैन, म यहाँ स्क्रिन रेकर्ड गरेर यहाँ साइडमा राखिदिन्छु। साउन्ड चाहिँ मैले अफ गरेको छु, यसमा साउन्ड पनि आउँछ, तर त्यो चाहिँ अफ गरेको छु मैले, किनभने के आयो गाइस, सिधै जिएफ को हो भने, जिएफ छ कि नै मतलब छैन, सिधै को हो अरे। त्यस्तो छैन गाइस, छैन, यो क्वेसन छैन। अनि ट्रिनिटी पढेँ मैले प्लस टू चाहिँ। ट्रिनिटीमा को थियो फेभरेट? ट्रिनिटीमा सबै टिचरहरू मलाई मन पर्थ्यो, साँच्ची भनेको एकजना भनेर मैले चुज गर्नै सक्दैन, मलाई सबै मन पर्थ्यो, मेरो लागि सब टिचर फेभरेट हो। उनीहरूलाई ए उनीहरू सरी सरी उहाँहरूलाई नराम्रो लाग्छ भनेर भने होइन। अब मेरो भिडियो त कहाँ हेर्नुहुन्छ होला, अर्को च्यानलको बारेमा चाहिँ थाहा छ, सरहरूलाई पनि थाहा छ, तर भिडियो हेरिहाल्नु भयो भने पनि नराम्रो लाग्छ भनेर चाहिँ भने होइन। मलाई चाहिँ सबै टिचर मन पर्नुहुन्थ्यो साँच्ची भनेको। अनि युट्युब इन्कम भन्नुभयो, युट्युबदेखि त्यस्तो केही हुँदैन कमाइ, युट्युबदेखि हुँदैन। बरु मैले अनलाइन क्लास चाहिँ गर्छु, अनि आजभोलि चाहिँ अनलाइन क्लास पनि छैन। अनलाइन क्लास गऱ्यो भने चाहिँ जे होस् मलाई खर्च, मेरो आफ्नो लागि खर्च हुन्छ, अनि अलिअलि चाहिँ फ्यामिलीलाई पनि दिन पुग्छ भनौँ। युट्युबदेखि चाहिँ त्यस्तो केही हुँदैन, जस्तै 3 महिना 4 महिना त्यति लागिरहेको हुन्छ $100 पुग्न पनि, मिनिमम $100 पुग्नुपर्छ क्या पैसा निकाल्नको लागि। अनि कहिले 3 महिना पुग्छ, कहिले 4 महिना पुग्छ त्यति पुग्नलाई। आजभोलि चाहिँ अब एक्जाम आउन लाग्यो नि त, अनि एक्जाम आउन लागेको भएर चाहिँ जे होस् आजभोलि त्यति नलाग्ला, छिटो छिटै भइरहेछ भनौँ, युट्युबदेखि त्यस्तो हुँदैन। अनि यति हो। अनि thanks, मेरो कन्फ्युजन तपाईँको भिडियो हेर्ने बित्तिकै क्लियर भयो अरे, धन्यवाद धन्यवाद। अगाडि जाऊँ अब, के छ अर्को क्वेसन, के छ के छ? I am proposing to my crush, any tips? Love your videos, you are the best mathematics teacher I ever had. धन्यवाद धन्यवाद। अब यस्तोमा चाहिँ मलाई केही नलेज छैन, मलाई यस्तो नसोद्धा नि हुन्छ, प्रपोज सर्पोज जान्दिनँ म, स्किप स्किप। अर्को के आउँछ होला त क्वेसन, अब मलाई थाहा छैन यहाँ के के क्वेसनहरू छ, एकदम धेरै छ, अनि मैले यसमा हालिदिएको थिएँ सब। You are so cute, thank you thank you thank you. मलाई विश्वास लाग्दैन, म त्यही नै अति धेरैजनाले भन्यो भने मलाई हो कि क्या हो, अब त विश्वासै लाग्दैन फेरि। धन्यवाद त्यही नै। Are you looking to date anyone अरे? नै नै नै, म अहिले त्यस्तो केही गर्दिनँ guys. Every time we talk now it feels a little short. ए यस्तो क्वेसन नै थियो, like we are both holding back what we actually wanna say. Bro म बोल्दै बोल्दैन कोहीसँग, को हो यस्तो, मेरो केटाहरू आफ्नै जिस्किरहेको क्या। मेरो इन्स्टाग्राममा म कति 10 जनालाई त फलो गरेको छु, सब केटै केटा छ, एउटा दिदी हुनुहुन्छ। यो फेक हो, यो फेक हो, फेक हो यो, म बोल्दिनँ है, साँच्ची बोल्दिनँ म। There's always a crowd around you, but I feel like barely anyone really knows you for real. Bro कसले गरे हो यस्तो म्यासेजहरू, कसले पठाएको हो यो? मलाई अब्जर्भ गर्ने मान्छेहरू नि छन्। मेरो वरिपरि क्राउड हुन्छ, क्राउड हुन्छ, मेरै केटाहरू हुन्छ त्यो, मेरै क्या, हामी कतिजना हुन्छौँ, 4-5 जना त हुन्छौँ, उनीहरूलाई थाहा छ त मेरो बारेमा। यो सब फेक फेक, यो को हो यस्तो पठाउने? यत्तिकै त्यो इन्स्टामा ऱ्यान्डमली के के पठाउनु मिल्छ त्यही पठायो होला नि, हानिदिउँ क्या हो। चस्मा लाग्यो अरे, ए चस्मा लगाएर मैले बनाएको थिएँ। अँ चस्मा लागिसक्यो, पहिले लाग्यो हो, -1.5 पावर, टाढाको देख्दिनँ नि म। चस्मा नलगाए पनि ठिक छ, तर पढ्ने बेला चाहिँ म ब्लर देख्छु क्या, ब्लर देख्छु, नजिकको देख्छु, टाढाको देख्दिनँ।
यस, चस्मा लाग्यो। ए अँ, पढाउन के कुराले मोटिभेट गर्यो भन्ने कमेन्ट पनि देखाएको थिएँ मैले। पढाउन के कुराले मोटिभेट गर्यो भन्दाखेरि गाइज, मैले क्लास 11को लास्टतिर हुने बेला के को रिजल्ट आएको थियो होइन, एनइबी क्लास 12को हो कि खै कतिको हो, जे होस् म 11को लास्टतिर थिएँ कि कता थिएँ चाहिँ ठ्याक्कै याद भएन। जे होस् रिजल्ट आएको थियो, 12को रिजल्ट आएको थियो। अनि त्यो रिजल्टमा चाहिँ मैले के देखाएको थिएँ भन्दा पुरै नोटिसै आएको थियो क्या, नोटिस भन्नाले नि एकदम ब्रेकिङ न्युज त्यस्तो के भनेर आएको थियो, योपालि सबभन्दा धेरैजनाको एनजी चाहिँ म्याथमा आएको छ भन्ने देखाएँ मैले। अनि त्यसपछि मलाई अब म ट्यालेन्ट चाहिँ होइन है, म होइन, साँच्ची होइन गाइज, मलाई कुराहरू एक्सप्लेन गर्न चाहिँ आउँछ, म त्यस्तो ट्यालेन्ट होइन। अनि त्यसपछि मलाई यदि त्यो आउँछ भने, कसैलाई हेल्प हुन्छ भने हेल्प गरौँ न भनेर चाहिँ मैले सुरु गरेँ, त्यही हो। आज यति नै गरौँ है गाइज, आज यति नै गरौँ। तपाईँहरूको नि एक्जाम आइरहेको छ, राम्रोसँग पढ्नु होला, बेस्ट अफ लक। अब भिडियोहरू आउनेछ, एक महिनापछि नै आउँछ होला, अब थाहा छैन। सब्सक्राइब गरेर राख्नु होला। मेरो पनि एक्जाम छ, म नि एक्जाम सिद्धेपछि युट्युबमा एक्टिभ हुन्छ है त। Thanks for watching. I am Basdev Joshi and this is just the beginning. Haha.